एकछिन अघि मात्रै बाचा कसम खाएकी थियौ, अहिले यो सब के हो?
मित्र, आउनुभयो मेरो अफिसभित्र।
हेर्नुहोस् त साथीहरू, मान्छेले जे दियो त्यही फिर्ता आउँछ अनि जे रोप्यो त्यही फल्छ। कोदो रोपेर धान त पक्कै फल्दैन होला। हो, यति बेला यो उखान भूपेन्द्रको जीवनमा मेल खाएको छ। भूपेन्द्रले भुन्टीको मायालाई लताएर अर्कैलाई अँगालेको पाप लागेकै हो त? भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरी भुन्टुले पागल हुँदा पनि त्यस्तो भन्थिन्, तर मैले भने उसको मायालाई बुझ्न सकिनँ।
एक नारी सबैमाथि भारी भन्थे, हो त्यस्तै भएकी छिन् भुन्टी। आँखामा राख्दा पनि नबिजाउने भुन्टी न त सासूको माया पाइन् न त नन्दले नै बुझे। अझ यो त परको कुरा, सात जुनीसम्म साथ दिन्छु भनी अग्नि साक्षी राखेर बिहे गरेका आफ्ना श्रीमानले नै नबुझेपछि भुन्टीको के नै लाग्छ र।
छोड्दैन, छोड्दैन, छोड्दैन। भुन्टीबाट भूपेन्द्र कहिले पनि छोड्दैन।
अहिले आएर भूपेन्द्रले भुन्टीको मायाको महसुस गर्न त थाले, तर भुन्टीले भने घर छाडेर कहाँ गई थाहा छैन। के अब भूपेन्द्रले भुन्टीलाई खोजेर घरमा ल्याउलान् त? यसको लागि भुन्टी भाग 220 लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यदि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।